5 मिनट जति बनाउँछ है, मेरोमा हालिदिएँ नि है।
ट्याक्क मिलाएर।
यो चाहिँ हाम्रो गाउँघरतिर धान काटेर झार्ने यसरी गरिन्छ है। यसै गरी धान काट्नेहरू चाहिँ यसरी धान काट्दैछन्। यसै गरी राखिएको धानलाई चाहिँ हामी पाँजो भन्छौँ। धान काट्दै पाँजो बनाउँदै राख्छन्। यसरी पाँजो ओसार्नेले यसरी धानको पाँजो ओसार्छन्। यसरी बोकेर यो धान काट्ने काट्दैछन्। यो खुट्टाले चलाउने थ्रेसर हो यो चाहिँ। यसले चाहिँ हाम्रो यहाँतिर चाहिँ यसरी धान काटिसकेपछि धान चुट्ने र धान चुटिसकेपछि पराललाई चाहिँ कुन्युमा हालेर 7 दिन पछाडि मुठो पारेर सुकाउने चलन छ हाम्रोतिर चाहिँ। यसरी धान झरेको धानलाई चाहिँ यसरी गोबर झ्यासहरू पन्साएर धान बताएर यहीँबाटै जाने चलन छ। धान चुट्ने, धान झार्ने, बताउने कार्य सकेपछि यो धानलाई चाहिँ 2-4 दिन घाममा सुकाएर बल्ल भित्राउने चलन छ हाम्रो गाउँघरतिर चाहिँ। अन्त अन्त चाहिँ धान काटेर धान सुकाएर मेन सुकाएर पछि चुट्ने चलन देखेँ मैले। हाम्रो यहाँ गाउँघरतिर चाहिँ यो चलन छ साथीहरू। कतिपय धानहरू त ढलेको नि रहेछ है। यो कुन धान लगाएको हो?
टाइची।
ए ताइचिन पो रहेछ। यो चाहिँ ताइचिन धान लगाएको रहेछ।